शिशिरले अब उसको दाजु भाउजूको घर छोडेकै होला नि त। साथीहरू आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
भयो, अब धेरै कुरा नगर्नुहोस्।
शिशिरले सोचेको आफ्नो आमालाई लिएर पाल्ने कुरा के कुरा सम्भव होला
मेरो एउटै कुराको जवाफ दिनुहोस्, आमालाई यतै ल्याएर राख्ने कि नराख्ने?
नराख्ने।
त?
एकपटक हाम्रो बासँग छोडपत्र गरेर गएको मान्छेलाई फेरि यतै ल्याएर राख्न मिल्दैन हामीले।
शिशिरको आमा उतातिर गएको पहिले पनि म उतातिर जानु हुँदैन भनेर भनिरहेका छन्।
एउटा जन्म दिने आमालाई पाल्न नसक्ने मेरो नजरमा मात्रै होइन, सबैको नजरमा तपाईँ पापी हुनुभयो, बुझ्नुभयो?
मलाई लाग्छ शिशिरको आमाको विगतको कुरालाई आफ्नी आमा लिएर पाल्न नसक्ने मान्छे पनि छोरा हुन्छन्। शिशिरले अहिले आफ्नै आमा लिएर पाल्ने कुरामा कविराज दाईसँग सल्लाह गर्दाखेरि म बा आमालाई पाल्न सक्दिनँ भनेर भनेका छन्।
आजसम्म मैले आफ्नो सन्तान मानेर हुर्काएको यसलाई यसरी चटक्कै छोडेर जान दिन्न, किनकि यो मेरो छोरो हो, बुझ्नुभयो तपाईँले?
शिशिर, तँलाई भाउजूको आँसुको सराप लाग्छ।
भाउजूको होइन, मलाई मेरी आमाको सराप लाग्नेछ, त्यसैले मेरो बाटो छेक्न पाउनुहुन्न।
आफ्नो आमालाई लिएर पाल्ने कुरामा यस्तो गर्छ जस्तो लाग्दैन थियो कविराजलाई। अहिले आमालाई पाल्न सक्दिनँ भनेपछि शिशिरले म यो घरै छोडेर जान्छु भनेका थिए। त्यसपछि त उसको आमा जुन भाउजू छन् उसले त शिशिरलाई छोड्न मानेकै थिएनन्, किनकि मैले बच्चैदेखि पाल्दै आएको हो, म यति सजिलै यसलाई यसरी जान दिन्न भनेर भनेका थिए। शिशिर तर आफ्नो जिद गरेर त्यो घरबाट निक्लिएर जान्छन् र दाजु भाउजूको घरमा गएर बस्छन्। शिशिरले सोचेको आफ्नो आमालाई लिएर पाल्ने कुरा के शिशिरको कुरा सम्भव होला त? फेरि शिशिरको आमा उतातिर गएको पहिले पनि हामी उतातिर जानु हुँदैन भनेर भनिरहेका छन्। मलाई लाग्छ शिशिरको आमाको विगतको कुरालाई कोट्याएर पनि त्यो मान्छेले शिशिरको घरमा बस्न जान दिँदैन। तपाईँहरूलाई के लाग्छ साथीहरू, के शिशिरले आफ्नो आमालाई लिएर पाल्लान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।